अब त्यस बेला त अरूले सोचेन नि त्यो कुरा, होइन? भनेपछि यो कुरा बुझ्नु पर्यो। र कुनै पनि सेक्टर डाइरेक्टली माथि जाँदैन, प्रफिट बुकिङ आउँछ, करेक्सन आउँछ, र करेक्सन आउँदा त्यो ओभर भ्याल्यु हुँदा फेरि फाइनेन्स नै चल्ने हो। सो यो कुरा ढुक्क भएर हजुरहरूले बस्न सक्नुहुन्छ, तर वेट एन्ड वाच हो है साथीहरू। त्यस्तो हतार गरेर भोलि नै सर्किट लाग्ला भनेर त्यो सोचेर इन्भेस्ट नगर्नुहोस्। खानासाना भयो तुलसा?
भयो, अघि खाएको।
अघि खाएको।
अहिले कुन सेयर किन्नु ठिक होला, प्लिज मलाई आइडिया दिनु न भन्नुभएको छ यति बेला।
होइन, मैले भने त फाइनेन्स सेक्टरमा राम्रो स्क्रिप्टहरू हेर्नुहोस्। तीनवटा कुरा हेर्नुपर्छ लगानी गर्दाखेरि, एउटा लो क्याप हुनु पर्यो, राम्रो खेलाडी भएको, प्रमोटर सेयर नखोलेको, यो तीनवटा कुरा हेरेर लगानी गर्नुहोस्, तपाईँले मजाले पैसा कमाउनुहुन्छ है।
भयो होइन, त्यही पाउनु भयो नि एन्सर। किर्तिपुर जानुपर्छ ल्यापटप लिएर 3-4 हजार युएस डलरको लागि। त्यस्तो त्यो टक्सिक बनाएको होला है, त्यस्तो त्यो तरिकाबाट उसले भने नै थिएन।
त्यसै मजाको
आइटीको कुरा गरेको हो नि।
उसले पोजिटिभ नै गर्यो।
मान्छेहरूले नबुझ्ने क्या, त्यति मात्रै के त्यहाँ कति हावातालमा कति मान्छे बोलिरहेको छ क्या, कुरै नबुझिकन। जो मान्छेलाई IT भनेकै थाहा छैन।
ल्यापटप किन्दै गइरहेछन् डाँडातिर। अनि के भयो त्यो काम गर्ने दिदी एकजना राखेको छ भनेर भनेको थियो नि, होइन?
भिजा रिजेक्ट गरिदियो।
किन?
त्यो दिदीको चाहिँ बुढाले घरमा के अरे यो लिगल तरिकाबाट डिभोर्स दिनलाई चाहिँ त यहीँ बस, मलाई अलिकति टाइम they, म तँलाई त्यो प्रोपर्टीको के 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 गर्नुपर्ने रे, बच्चा भएको भएर त्यतातिर प्रोसेस गर्नलाई चाहिँ उसलाई टाइम लाग्ने भयो भनेर आफैले खोजेर बहिनी भनिदिएको थिएँ। बहिनी चाहिँ 19 वर्षको थियो। अनि त्यसपछि अनि त्यो बहिनीलाई अनि गर्न मिलेन क्या, त्यो सानो उमेर भएको भनेर उ गरिदियो के, रिजेक्ट हानिदियो कि। अहिले त एकदम एकदम ट्राफिकिङ छ नि त धेरै।
यहाँ तिम्रो 1000 1500 जना हुन्छन्, त्यसमा कोही कसै न कसैलाई त जब चाहिएको हुन्छ भन न त, यो थुप्रै आइहाल्छ, तिमीलाई इनबक्स गरिहाल्छ।
होइन, अर्को एकजना भइसक्यो, अब प्रोसेसमै छु।
त्यही त, मान्छेहरूको त कमी छैन नि, रोजगार दिन्छौ भने त जति मान्छे।
मान्छेहरूको त कमी त छैन के अरे, त्यही पनि यस्तो क्या, अब विदेश जस्तो ल्याउने कुरामा कति कुराहरूमा चाहिँ एकदम सोच्नु पऱ्यो नि त आफूले, कस्तो मान्छे हो के हो, भरपर्दो हो कि होइन, सबै कुरा सोचेर यस्तो अनलाइनबाट चिनेको आधारमा फेरि ल्याउन नसकिने के। काम मात्रै दिनलाई चाहिँ सकिन्छ, केही प्रब्लम भएन। अब घरमै लिएर आएर राख्नलाई, विदेशमा ल्याएर राख्नलाई त धेरै कुरा सोच्नु पऱ्यो नि।
यो कुरा सही हो। त्यस्तो ब्याकग्राउन्डहरू
अनि फेरि सोसियल मिडियामा एक्टिभ भएको
ब्याकग्राउन्ड चेक गर्नु
अनि फेरि सोसियल मिडियामा एक्टिभ भएको मान्छेले धेरै कुराहरू सोच्नुपर्छ कि, यस्तो कुराहरू कस्तो नियत भएको मान्छेको के हो होइन, भोलि बिहान बोयफ्रेन्ड आउला घरमा, कोही साथीभाइ आउलान्, पार्टी खाइए पार्टी गरेला, यताउति दारू सारू पिएला के होला, अनि त्यस्तो कुरामा धेरै सोच्नु पर्यो नि।
हो।
भिडियो खिचेर ठ्यास्स पारेर हालिदेलान्, हो कि होइन?
सुत्ने बेला भएछ तिम्रो त।
भयो, अब सुत्ने। अघि गुड नाइट भन्न पाएको, यो मान्छे त राम्रो राम्रो मान्छे देखेपछि निन्द्रा नलागेर।
अब मेरो बारेमा बढी नसोच, सुतिहाल।
सोच्दिनँ भन्यो, सपनामा पनि हजुरलाई देख्छु ठ्यास परेको, के गर्नु,
त्यसो भनेको।
कस्तो गहिरो माया, गहिरो मायामा परेको छु म त।
हो र? ओहो हो हो हो।
Fall in love, love. ओ दिपेन्द्रजी, अब त जाडो लाग्यो है, दारीमा चाहिँ चाया पर्छ कि पर्दैन?
चाहे पर्दैन मेरो त। के
होइन, अरूहरूको नर्मली पर्छ कि पर्दैन? दारी पाल्ने मान्छेहरू कपालमा त पर्छ होला,
ननुहाउने मान्छेको पर्छ।
नुहाउने मान्छेको पनि पर्छ नि।
पर्दैन, यो प्रपर देखभाल।
जाडो सेल हो नि त चाया भनेको, ननुहाउने ननुहाउने भन्दा पनि।
अस्ति तातो पानी गएर आएको म।
मलाई छोडेर एक्लै थाइल्यान्ड चाहिँ नजानु ल न्यु इयरमा, मारौँ ल, म आउँदैछु नेपाल, सँगै जानुपर्छ। अस्ति प्लान गरेको होइन हामीले।
थाइल्यान्ड कसलाई भनेको? मलाई?
हजुरलाई भनेको, कसलाई भन्ने हो र? हजुर त थाइल्यान्ड जाँदै हुनुहुन्छ र एक्लै नजानु है।
म कहाँ थाइल्यान्ड? मैले कोरिया भनिरहेको छु, थाइल्यान्ड।
मलाई कोरिया त भोलि पर्सितिर भनेको होइन र?
हो, थाइल्यान्ड किन जानु पर्यो र मैले?
नेपालमै थाइल्यान्ड छ त।
ए।
थाइल्यान्डको फेसिलिटी नेपालमै लिँदा अरे। हजुरले चाहिँ मेरो अनुहारमा केही चेन्जेस देख्नु भएन?
त्यो कपाल चाहिँ राम्रो भएको छ अहिले। बिचमा यता यता चोटी लगाएर यता गरेर आएको थियो।
अरू? अब नेपाल आउँदासम्म चाहिँ हजुरको जत्रै हुन्छ कि खै कत्रो छ हजुरको? यस्तो अगाडि ल्याउनु त जुल्फी।
लामो छ, लामो छ।
त्यत्रो त हजुरको जत्रै हुन्छ होला हौ मेरो पनि नेपाल आउँदासम्म त।
म कटाउँछु भोलि।
लेजर गरेर हो, लेजर नगरेको भए दारी पनि हजुरको जत्रो भइसक्थ्यो।
अनुहार लेजर गर्छौ?
हुँ?
किन लेजर गर्नुपर्छ अनुहार?
राम्री हुनलाई।
अनि लेजर गरेर के त्यो त त्यो के भन्छ, खाल्टो खाल्टो परेकोमा गर्छन् नि लेजर त। जुनमा
लेजर धेरै कुरामा गर्छ नि।
जसरी?
राम्री हुनलाई, यङ देखिनलाई, पैसा धेरै भएर कहाँ फालौँ कहाँ फालौँ कहाँ फालौँ भयो भने ए त्यहाँ चाहिँ स्किन हस्पिटल छ त्यहाँ जानु पर्यो भनेर ट्रिटमेन्ट गर्नलाई।
अरे म त त्यस्तो सोच्दिनँ हो। पैसा फालौँ।
मेरो पहिला पिगमेन्टेड होइन, मेरो पिगमेन्टेड थियो कि यहाँतिर, अनि त्यही भएर गएको थिएँ कि लेजर गर्नलाई। अनि नेपालमा चाहिँ 3-4 लाख रुपियाँ पैसा खर्च गरेँ अनि भएन। अनि यहाँ आएर गरेको, यहाँ आएर चाहिँ यत्तिकै यहाँको हावापानीले ठिक भयो।
त्यहाँको पानीले।
यहाँको हावापानीले।
ओके, ठिक छ। तिमी पनि सुत बा, त्यहाँ त 1 बज्न लाग्यो होला।
अँ अब 1 बजिसक्यो।
त्यही त 1:30 बज्यो होला।
हजुरको चाहिँ ठ्याक्कै 11 बज्यो। हँ?
11 बजेछ, हाम्रो 11 बजेछ।
मेरो चाहिँ 1:15 भयो भने चाहिँ नेपालको ठ्याक्कै 11 बज्यो। ल गुड नाइट। ल गाइस सबैजनालाई गुड नाइट है, सबैजनालाई।
हरे राम है, त्यो विश्वास राख्नु होला। र यताउता दौडिने चक्करमा भएको पैसा नगुमाउनु होला होइन। फाइनेन्स चल्छ भन्दैमा फाइनेन्सतिर दौड्यो यता, अनि त्यसपछि विकास ब्याङ्क चल्छ भन्दैमा विकास ब्याङ्कतिर दौड्यो होइन, त्यो कामहरू नगर्नु होला। सो मैले त्यही भने, पहिला फाइनेन्सतिर दौडिने, फेरि विकास ब्याङ्कतिर दौडिने, फेरि अर्कोतिर दौडिने, अनि बुल चाहिँ जहाँ गयो त्यहीँ सकिन लागेको बेलामा छिरियो भने अप्ठ्यारो पर्ला साथीहरू है। सो जहाँ हुनुहुन्छ त्यहाँ टिकेर बस्नु होला, लो क्याप फाइनेन्सहरूमा आँखा गाड्दै बस्नु होला, पक्कै पनि समय आउँछ है। फेरि यता र्याली सुरु भयो भने फेरि अर्कोतिर त्यो हुन्छ तपाईँलाई है। मैले भनिसकेँ त, अब भोलिदेखि फाइनेन्सहरू बढ्नु पर्यो, बढ्छ, विश्वास राख्नुहोस् होइन। आरएलएफएल कहिले बढ्छ सर, धेरै भयो होल्ड गरेको। चिन्ता नगर्नुहोस्, र्याली सुरु हुनु पर्यो एकचोटि। फाइनेन्समा र्याली सुरु भएपछि त्यस्तो धेरै टाइम लाग्छ त्यस्तो लाग्दैन है मलाई। सो चिन्ता मान्नु पर्दैन। भोलिदेखि हामी सबैजना फाइनेन्स आर्मी लाग्नुपर्छ बढाउनुतिर है। सेलिङ नराख्नुहोस्, एक दुई दिन आफै र्याली सुरु हुन्छ है। कुनै पनि फाइनेन्समा सेलिङ नराख्नुहोस्, एक दुई दिनमा र्याली सुरु हुन्छ साथीहरू। कोरियन ल्याङ्ग्वेज लर्निङ इनबक्स गर्नु शर्मिलाजी, मलाई पनि सिकाइदिनुहोस् नि कोरियन। ए बाबा, म त लागेकै छु, दाजु पनि लाग्नु पऱ्यो। म लागेको नभए किन भन्थे र होइन।
चिन्ता नलिनुहोस् है।